कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँ कृषकहरू यतिखेर काउली गोडमेल गर्न व्यस्त हुनुहुन्छ। केही दिन अगाडिको हल्का वर्षापछि तरकारी बालीमा केही हरियाली बढेको छ र चिस्यान केही समयको लागि भने देखियो, तर चित्त बुझ्दो भने पक्कै पनि भएको छैन। अझ चित्त बुझ्दो गरी झरी नपर्नाले, पानी नपर्नाले कृषकहरू त्यति उत्साहित भएका छैनन्। जुन अपेक्षा गर्नुभएको थियो पानी आउँछ भनेर, र केही समय आयो पनि, तर चित्त बुझ्दो ढङ्गले चाहिँ आएन। र यतिखेर भने यहाँका कृषकहरू गोडमेलमै व्यस्त हुनुहुन्छ। काउली बन्दा अनि आलु कहीँ कतै उम्रिँदै पनि छ र सिँचाइ गर्ने कोही कसैले चाहिँ गोडमेल गर्ने र कतिपय कृषकको अझै पनि काउली बन्दा लगाउन बाँकी छ। त्यसो त करिब करिब यो चैतको अन्तिमसम्म पनि काउली लगाउनेहरू हुन्छन्, हिउँदे काउली र बर्खे काउली फेरि वैशाखदेखि बर्खे काउली पनि लाउन थाल्छन्। र यतिखेरको अवस्थामा चाहिँ गोडमेल गरेर कृषकहरूले चाहिँ अलिअलि भएको झारलाई चाहिँ मार्ने काम गर्नुहुन्छ। खोल्चामा फेदमा भएको ओखलले र खोल्चामा भएको चाहिँ खुर्केर त्यसलाई चाहिँ झिलिमिली बनाउँदाखेरि त्यो झारहरू चाहिँ मर्छ र यतिखेर चाहिँ खोल्चा खनेर अलिअलि भएको झारहरूलाई चाहिँ मारेर यतिखेर चाहिँ गोडमेल गर्दै हुनुहुन्छ। र समग्रमा भन्नुपर्दा यहाँका कृषकहरू 12 महिना जस्तो व्यस्त रहने गर्नुहुन्छ। र थाहा नगर त्यसो त कृषिको लागि उर्वर भूमि मानिन्छ, पकेट क्षेत्रको रूपमा पनि रहेको छ। यहाँ।